अदालतको निर्णयलाई ठिक बेठिकको दृष्टिकोण मैले राखिनँ। अहिलेलाई जे जे भए पनि हामीले यो बिचमा यो अनुसन्धानका लागि थुनुवामा राख्न पर्दैन भन्ने हामीले जुन भनिराखेका थियौँ त्यो चिज आज प्रमाणित भएको छ।
जिल्ला
हो र पञ्चाग्नि ताप्ने भन्ने मैले एउटा शब्द प्रयोग गरेको थिएँ। मेरो पार्टी सभापतिले पञ्चाग्नि ताप्नु भएको छ, पञ्चाग्नि तापेर निक्लिनु भएको छ र यी चिजहरू राजनीति प्रतिशोधपूर्ण छ भनेर प्रमाणित हुँदै गर्दाखेरि यो 84 दिनका उहाँको व्यक्तित्वमाथिको क्षतिको पनि आम भौतिक जगतले, नागरिक समाजले क्षति त पक्कै भयो होला, होइन? आज यो निर्णय आइरहँदाखेरि उहाँको व्यक्तित्वमाथिको क्षतिको एउटा बहस चाहिँ पक्कै गर्नुपर्ने हुन्छ। सत्ताले कसरी दुरुपयोग गर्दो रहेछ आफ्नो शक्ति भन्ने कुराको चाहिँ आज प्रमाणित भएको छ।
यो त।